25 सदस्यीय त्यो सूची जसका कारण सरकार शिक्षक वार्ता भाँडियो। सिंहदरबार गेटमा मन्त्रालयले पठाएका 25 शिक्षकको नाम देखिएपछि वार्ता भाँडियो। सिंहदरबारको गेटमै रोकिए वार्ता गर्न गएका शिक्षक नेता। शिक्षा मन्त्रीलाई कुराएर वार्तामा किन गएनन् शिक्षक नेता, यसबारेमा पुरै जानकारी। एसईको रजिस्ट्रेसन शुल्क नलिने पूर्व शिक्षा मन्त्री विद्या भट्टराईको निर्णय के उल्टिएको हो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अदालतको आदेशपछि शिक्षकका माग सम्बोधन गर्न सरकारलाई दबाव। प्रधानमन्त्रीको बेडरुममा बिचौलिया भनेका नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई माओवादीका नेता वर्षमान पुनले भने सत्य बोल्नुभयो, धन्यवाद। भाटभटेनी लुटपाटमा पक्राउ परेका थिए कंग्रेस सहमहामन्त्री यादव पुत्र। प्रजातन्त्रको नाममा चलाइने निरङ्कुशताको विरोध गरिरहनेछौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। भाटभटेनीको लुटपाटमा कंग्रेस सहमहामन्त्रीकै छोरा पनि थिए, तुरुन्तै छाडियो भन्दै राजेन्द्र लिङ्गदेनको आपत्ति। 14 महिनापछि राजीनामा दिन्छु, शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले भन्यो पछिल्लो 9 महिनामा मात्रै समस्याहरू आएका होइनन्। छानबिनमा परेका ट्राफिक प्रहरीको दाबी, पहिला हामीमाथि दुर्व्यवहार भएको थियो, सम्पदामा राजनीति नगरौं भन्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। हिरासतमा रुम पार्टनर धवल छुटेपछि गल्न थाले रविन्द्र मिश्र। प्रहरीलाई भन्छन् मेरो लागि पार्टी बोलेन, निष्पक्ष अनुसन्धान गरिदिनुस्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको अनभिज्ञता। सरकार ढल्ने बारेमा गठबन्धनभित्रै बढ्यो आशंका। प्रचण्ड के आधारमा सरकार ढल्ने अभिव्यक्ति बारम्बार दिन्छन्, यसबारेमा पुरै जानकारी। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धमा अदालतको अवहेलनामा कारबाही माग, सर्वोच्चमा निवेदन। मन्त्री परिषदको निर्णय सकिनु 18 मिनट अघि नै कुलमान घिसिङलाई हटाएको समाचार आयो भन्दै सञ्चार मन्त्री गुरुङको आपत्ति। 7 दिनभित्र दर्ता हुन नआए मेटालाई नेपालमा प्रतिबन्ध लगाउँछौं, फेसबुक सहितका सामाजिक सञ्जाल बन्द हुन्छन् भन्दै सञ्चार मन्त्री गुरुङको दावी। देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकहरूका माग सम्बोधन गर्न प्रतिबद्ध छु भन्दै शिक्षा मन्त्री रघुजी पन्तले भने सदनमा रवि लामिछाने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर, सरकार जसरी भए पनि थुन्नेमा लाग्यो। 2 दिन 3 रातको हिरासत अवैध। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई भन्यो बजेट बनाउँदा यी कुरामा ध्यान दिनुहोस्। सरकारी अस्पतालमा ओपीडी सेवा ठप्प, बिरामी अलपत्र, बुढो भएको छैन, राजसंस्था फर्काउने अन्तिम इच्छा पूरा गरेरै छाड्छु भन्दै नवराज सुवेदीको भनाई। पूर्व राजालाई शक्तिमा फर्काउन तम्सिनेहरू प्रधानमन्त्री केपी ओलीको सहकर्मी र प्रिय पात्रहरू भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको दावी। राजनीतिक मसला नपाएपछि प्रचण्डले सरकार ढल्ने भ्रम फैलाए भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाको जिकिर। सत्ताको गलत आचरणले गणतन्त्रमा कालो बादल मडारियो भन्दै चित्रबहादुर केसीको भनाई। ताप्लेजुङमा 4 जनाको ज्यान गएको घटनाको छानबिन समिति गठन। संविधानको कसम खाएर संसदमा आएपछि संविधानलाई नै कमजोर बनाउने छुट छैन भन्दै सांसद गोकर्ण विष्टले भने। भरतपुरमा भयानक दुर्घटना, सडकमै पल्टियो जीप, स्कुटर चालकको मृत्यु। कंग्रेसका असन्तुष्ट नेताहरूलाई गोकर्ण विष्टको जवाफ, सत्ता कि प्रतिपक्षमा हुनुहुन्छ चिन्न गाह्रो हो। सरकारले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलायो। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्दै माओवादी केन्द्रका नेता वर्षमान पुनको माग। मानसिक स्वास्थ्य पीडितहरूको पक्षमा ल्यान्डमार्क फैसला। तिनै तहका सरकारलाई के कस्तो निर्देशन दिएको छ यसबारेमा पुरै जानकारी। गण्डकीका मुख्यमन्त्रीलाई छेउमै राखेर प्रचण्डले भने आज अलग भए पनि राजनीतिमा भोलि जे पनि हुन सक्छ। नजरबन्द बारेमा नवराज सुवेदीले भने मध्यरातमा डीएसपीको टोली मेरो बेडरुममै पसेर निदाइरहेको फोटो खिचे। आज देशभरका विभिन्न स्थानमा वर्षा हुने, आज तातो हावा चल्ने सम्भावना, घरभित्रै बस्न मौसमविदहरूको सल्लाह। बलात्कार आरोपी दुधौलीका मेयर अधिकारीसँग राष्ट्रिय सभा अध्यक्ष दाहालको कनेक्सन, जोगाउन कसरत गरे पनि किटानी दर्ता। बजेट अधिवेशनको पहिलो दिन नै संसदलाई शीर्ष नेताको उपेक्षा। 28 दिनपछि थुनामुक्त भए भुटानी शरणार्थी, एउटा पालिकाभित्र मात्रै आवत जावतको अनुमति। युक्रेनमा युद्ध अन्त्य गर्न अमेरिकासँग सम्झौताका लागि तयार भयो रुस। नेप्सकुनलाई बचत तथा ऋण कारोबारमा प्रतिबन्ध। भारतीय विदेश मन्त्रीसँग राजदूत शर्माको भेट। धमाधम कन्सर्ट रद्द गर्दै भारतीय गायक अरिजित सिंहको चेन्नई प्रस्तुति स्थगित। नेपालकै 7000 मिटरभन्दा अग्लो हिमाल आरोहण गर्नेले मात्र सगरमाथा आरोहण गर्न पाउने। एप्पलले अमेरिकामा बिक्री हुने सबैजसो आइफोन भारतमा बनाउने। आन्दोलनरत शिक्षकहरूलाई पालिकाले भन्यो 14 गतेदेखि पढाउन आउनु, नत्र राजीनामा दिएर जानु। नेपाल शिक्षक महासंघ वार्तामा बस्ने नै भएपछि पारदर्शी ढंगले जानु राम्रो हुन्छ। नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। भन्सारको नाममा सरकारको मधेसमा लुट मचाएको छ भन्दै नेता प्रभु शाहको आक्रोश। शिक्षकहरू आन्दोलन स्थगित गर्नुहोस्, विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिमा सघाउनुहोस् भन्दै नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाई। इक्वेडरको तट नजिकै 6.3 म्याग्निच्युडको भूकम्प। सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसंघलाई नवराज सुवेदीको ज्ञापन पत्र। खेलकुद सम्बन्धी खबर। आईसीसी महिला T20 विश्वकपको एसिया छनौट खेल्ने नेपाली टोली घोषणा। नेपाल आइपुगे क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट ल र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बारम्बार छाती दुख्नुका 12 कारण के के हुन् र यसको उपचार कसरी गरिन्छ, छाती दुख्ने समस्यालाई कसरी हटाउने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 13 गते शनिबार, इस्वी सम्वत 2025 अप्रिल 26 तारिक, आज त्रयोदशी वैशाख कृष्ण पक्ष विश्व बौद्धिक सम्पत्ति दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकार र शिक्षक बीचको वार्ता वाणीको प्रसङ्गबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग वार्ता गर्न सिंहदरबार पुगेको शिक्षक महासंघका नेताहरू गेटबाटै फर्किएका छन्। सरकारसँग वार्ता गर्नका लागि मन्त्रालयले नै 25 सदस्यीय वार्ता टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्षसहितको टोलीले बैठक बहिष्कार गरेर फर्केको हो। वार्ताका लागि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय नामावली आफूहरूले तयार नगरेको भन्दै महासंघले बैठक बहिष्कार गरेर गेटबाटै फर्केको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए। नवनियुक्त मन्त्रीसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौं, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँछौं, अध्यक्ष सुवेदीले भने। मन्त्रालयले 25 सदस्यीय टोली बनाएको भनेर महासंघले आपत्ति समेत जनाएको छ। राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमुद कुमार सिंह सिंहदरबार गेटमा मन्त्रालयले पठाएका 25 शिक्षकको नाम देखेपछि आजको वार्ता भाँडीको बताएका छन्। उनले भनेका छन्, वार्ताका लागि त सरकारले लिस्ट बनाउने होइन नि, हामी को को वार्तामा आउन सक्छौं त्यही अनुसार बनाउँछौं। त्यही भएर महासंघको अध्यक्षज्यूले आपत्ति जनाएर गेटबाट फर्किनु भएको हो। यता अर्कोतर्फ भने एउटा अर्को कारण रहेको छ। शिक्षक महासंघका नेता सिंहदरबारको गेटमै रोकिएका थिए। वार्ताका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जान लागेको महासंघको टोली गेटमा रोकिएको हो। गेटबाट भित्र छिर्न दिएन, हामी त फर्किने तयारीमा छौं भन्दै महासंघका महासचिव तुलाबहादुर थापाले त्यति बेलामा भनेका थिए। शिक्षा मन्त्री रघुजी पन्तको सचिवालयले गेटमा 25 जनाको नाम टिपाएको थियो, तर नाम टिपाएका सबैजना वार्तामा सहभागी हुनेहरू भने होइनन्। उहाँहरू गेटमा रोकिनु भएको कुरा आएको छ। मन्त्रालयले सबै नाम गेटमा दिएको थियो, सहजीकरण गरिरहेका छौं, मन्त्रालयका एक अधिकारीले भने। यता अर्कोतर्फ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त नेपाल शिक्षक महासंघका नेतासँग वार्ता गर्न मन्त्रालयमा कुरेको कुरै भएका छन्। शुक्रबार 3 बजे वार्ताका लागि समय तय भएको थियो, तर शिक्षक महासंघका नेताहरू मन्त्रालय नगई फर्किएका छन्। म उहाँलाई कुरेर बसेको थिएँ, कोही आउनु भएन, गेटमा रोकियो भने पनि सहसचिवलाई नै लिन गेटमा पठाएको हुँ भन्दै मन्त्री पन्तले भने, मन्त्रालयमा कुरेर बसेको छु, गेटमै आउनु पर्छ भने पनि आउँछु भनेको हुँ, तर कतिपय भित्र आउनु भएको पनि फर्किनु भयो भन्दै शिक्षा मन्त्रीले बताएका छन्। मन्त्रालयले भने 25 जनाको सूची मन्त्रालयबाट सार्वजनिक नभएको स्पष्ट पारेको छ। उहाँहरूले दिएको नाम गेटमा पठाएको हो, सामाजिक सञ्जालमा मन्त्रालयले सार्वजनिक गरेको होइन भन्दै मन्त्री पन्तले भने। वार्ताबाट नै शिक्षकका माग सम्बोधन गर्न सरकार तयार रहेको मन्त्री पन्तले बताएका छन्। अदालतको पनि आदेश आएको छ, वार्ताबाट नै समस्या समाधान गर्न सरकार प्रतिबद्ध छ, त्यही अनुसार मैले प्रयत्न गरेको हुँ। वार्ताका लागि आज भोलि जति बेला पनि तयार छु, उनले भने। ऐन कानुन र अर्थतन्त्रले धान्यअनुसार कार्यान्वयन गर्ने हो, जे सहमति हुन्छ जिम्मेवार भएर हुन्छ, कार्यान्वयन गर्ने गरी हुन्छ। सर्वोच्च अदालतले विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने गरी 3 दिनभित्र शिक्षकको माग सम्बोधन गर्न बिहिबार आदेश समेत दिएको छ। आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारलाई दबाव परेको छ। 25 दिनदेखि काठमाडौँमा आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गरी 3 दिनभित्र विद्यालयमा फर्की नियमित पठन पाठन गर्ने वातावरण बनाउन सर्वोच्च अदालतले आदेश दिएसँगै सरकारलाई दबाव परेको हो। त्यसकारणले पनि अहिले सरकारले शिक्षकका मागहरू वार्ताबाट टुङ्ग्याउने सक्दो प्रयास गरिरहेको छ। शिक्षकहरूले शैक्षिक हडताल गरेका कारण सामुदायिक विद्यालय सबै ठप्प रहेका छन् भने भर्ना अभियान सुरु हुन सकेको छैन। कक्षा 12 को परीक्षा सरेको छ। एसईको उत्तर पुस्तिका पनि परीक्षण भएको छैन। त्यसैले सर्वोच्चले 3 दिनको समय दिएपछि शिक्षकहरूको माग सम्बोधन गर्न सरकारलाई दबाव परेको हो। नेपालको राजनीतिमा केही दिन यता विभिन्न आशंका देखा पर्दै आएका छन्। एमाले कंग्रेस गठबन्धन दरापमा पर्ने हो कि नयाँ गठबन्धनसँगै सरकार परिवर्तन हुने हो कि भन्ने खालका आशंकालाई बल पुग्ने गरी विभिन्न परिस्थिति र घटनाक्रमलाई जोडेर व्याख्या हुँदै आएको छ। जिम्मेवार नेताहरूका तर्क र अभिव्यक्तिका कारण पनि त केही न केही हुँदैछ भन्ने आशंका सर्वसाधारणले गरेका छन्। आशंका निमित्यान्न हुने गरी नेताहरूको अभिव्यक्ति नआउँदासम्ममा र सरकारको कार्यशैलीमा परिवर्तन नभएसम्ममा यो अवस्था अझै केही दिन लम्बिने देखिन्छ। केही दिन यताका घटनाक्रम र प्रमुख राजनीतिक दलका नेताहरूले अभिव्यक्तिलाई हेर्दा परिस्थिति सहज छैन भन्ने बुझिन्छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका शीर्ष नेताले हामीसँग भने कंग्रेस सभापति शेरबहादुर देउबाको बैंकक भ्रमणले सरकारको भविष्यबारेमा विभिन्न स्वाभाविक आशंका उत्पन्न भएका छन् भन्दै पनि नेकपा एमाले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले युथ सेलिब्रेसनमा दिएको अभिव्यक्ति, कंग्रेस महामन्त्री गगन थापाले सरकारबाट बाहिरिन सक्ने भनेर दिएको अभिव्यक्ति र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संसदीय दलको बैठकमा गरेको ब्रिफिङलाई लिएर एमाले भित्र पनि सरकारको भविष्यका बारेमा अन्यल उत्पन्न भएको ती नेताको बुझाइ छ। आफ्नो नाम नखुलाउने शर्तमा एमालेका ती नेताले भने अन्यल छ, कति बेला के हुन्छ भनेर यसै भन्न सकिँदैन। कंग्रेस सभापति शेरबहादुर देउबा फर्किएर आइसकेका कारण अब एक दुई दिनमै यसबारेमा केही प्रश्न हुने उनको विश्वास छ। ती नेताका अनुसार देउबाले बैंककमा रहँदा विदेशी शक्तिसँग समेत कुराकानी गरेको हुन सक्ने एमाले भित्र आशंका छ। प्रधानमन्त्रीलाई पनि त्यसबारेमा सूचना आएको बुझिएको छ। ती नेताले भने यद्यपि कुन विदेशी शक्तिसँग देउबाले छलफल गरेको सूचना आयो भन्ने बारेमा भने उनले खुलाउन चाहेनन्। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा भने बैंककबाट फर्किसकेका छन्। अहिले नेकपा एमालेका नेताहरूले नेपाली कंग्रेसमाथि विश्वास मान्न छाडेका छन्। कंग्रेसको नेतृत्वले सरकार परिवर्तनका लागि विदेशी शक्तिसँग छलफल गरेको अथवा भेटवार्ता गरेको आशंका नेकपा एमाले गरेको छ। त्यसकारण पनि अहिले कंग्रेस एमालेको गठबन्धन संकटमा पर्न सक्ने देखिएको छ र नयाँ सरकार बन्ने आशंका नेकपा एमाले भित्रैका नेताहरूले गरिरहेका छन्। गत चैत 15 गते राजावादीहरूले काठमाडौँको तिनकुने क्षेत्रमा गरेको प्रदर्शन भएको लुटपाटमा नेपाली कंग्रेसका एकजना नेताका छोराको पनि संलग्नता रहेको खुलेको छ। चैत 15 गते काठमाडौँको कोटेश्वर स्थित मेनबहादुर गुरुङ सञ्चालक रहेको भाटभटेनी सुपर मार्केट सुपर स्टोर लुटपाट र तोडफोडपछि सीसीटीभी फुटेज र टिकटक भिडियोका आधारमा समातिएका मध्ये एकजना कंग्रेस नेताका छोरा रहेको खुलेको हो। नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र राय यादवका छोरा भाटभटेनीमा लुटपाटमा संलग्न रहेको खुलेको छ। शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उक्त प्रकरणलाई संघीय संसदको वर्षे अधिवेशनको पहिलो बैठकमा लगेका थिए। उक्त बैठकलाई राप्रपाको तर्फबाट सम्बोधन गरेका लिङ्गदेनले कंग्रेसका भाटभटेनी लुटपाटमा संलग्न सहमहामन्त्री पुत्रलाई माथिको दबावमा छाडेको प्रमाण पनि आफूकहाँ आइपुगेको बताएका छन्। लिङ्गदेनले कंग्रेस सहमहामन्त्री मात्रै भने तर उनले यादवको नाम लिएनन्। लिङ्गदेनको सचिवालयका अनुसार यादव पुत्रलाई पक्राउ गरेर कानुनी कारबाही पनि छाडेको सूचना प्रहरीले नै पुर्याइदिएको हो। अध्यक्ष लिङ्गदेनले सदनमा ती सहमहामन्त्रीका छोरालाई गृहमन्त्री रमेश लेखकले तुरुन्तै छाड्न जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं एसएसपी विश्वराज अधिकारीलाई दबाब दिएको पनि उल्लेख गरेका छन्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको तपाईँहरूकै पार्टीको सहमहामन्त्रीको छोरा पनि पक्राउ परेको छ। उनले सदनमा भने किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको अर्को मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भनेर कपडा लिएर गयो। सदनमा लिङ्गदेनले यसरी इङ्गित गरेका व्यक्ति कंग्रेस सहमहामन्त्री महेन्द्र राय यादव र उनका छोरा रहेको खुलेको हो। प्रहरी स्रोतका अनुसार यादवलाई प्रहरीले पक्राउ गरेपछि जिल्ला प्रहरी परिसर भद्रकालीमै पुर्याएको थियो, तर उनी कंग्रेस सहमहामन्त्री यादवका छोरा रहेको खबर गृह मन्त्रालय हुँदै भद्रकाली पुगेको थियो। गृहबाटै उनलाई छाड्न दबाब आएपछि प्रहरीले उनलाई हिरासतमा राख्यो, तर उनलाई मुद्दा प्रक्रियामा नलगी छाडिदिएको खुलेको छ। माथिको आदेश अनुसार छाडिएको भन्ने कुरा प्रहरीबाटै हामी कहाँ आएको छ। लिङ्गदेन निकट स्रोतले भन्यो, हामीले अचुवाका भरमा भनेको होइन, यो कुरा साँचो हो, प्रमाण हामी कहाँ आएको छ। यसबारेमा जिल्ला प्रहरी परिसरका प्रमुख अधिकारी र प्रवक्ता अपिलराज बोहरा दुवैजनाले बोल्न चाहेनन्। अहिले सामाजिक सञ्जालमा यसको चर्को आलोचना पनि भइरहेको छ। भाटभटेनी लुटपाटमा पक्राउ परेका कंग्रेसका सहमहामन्त्री यादव पुत्रलाई किन छाडियो, उनलाई पनि कारबाहीको भागीदार बनाउनुपर्छ भन्दै सामाजिक सञ्जालमा आवाज उठिरहेको छ। त्यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्रको नाममा चलाइने निरङ्कुशताको विरोध गरिरहने पनि बताएका छन्। उनले वर्तमान व्यवस्थाले मुलुकका समस्या समाधान गर्न निकास नदिने भन्दै राजादेखि गणतन्त्रवादीसम्ममा अटाउने नयाँ व्यवस्थामा जाने सहमति गर्न पटक पटक जोड पनि दिएका छन्। हामीले यो संविधानको शपथ खाएका छौँ, यो संविधानले आलोचना गर्ने र संविधान संशोधन गर्ने अधिकार दिएको छ, अब ढिला गर्नु हुँदैन। राजादेखि गणतन्त्रसम्ममा सबै अट्ने मौलिक व्यवस्थामा जान सहमति गरौँ भन्दै उनले भनेका छन्। लिङ्गदेनले नेता फेरिएर वर्तमानको समस्या समाधान नहुने भन्दै व्यवस्था नै परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। सर्वसाधारणलाई बीच बाटोमै कुट्ने चारजना ट्राफिक प्रहरीमाथि आन्तरिक छानबिनको प्रक्रिया अगाडि बढेको छ। ट्राफिक प्रहरी विरुद्ध जनसेवामा कार्यरत रहेका चारैजनालाई बिहिबार जिम्मेवारी खोज्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा तानिएको थियो भने अहिले उनीहरूमाथि आन्तरिक छानबिनको प्रक्रिया अगाडि बढाएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीले बताए। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले पहिला ट्राफिकमाथि नै दुर्व्यवहार गरेको दावी गरेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको विषयमा विवाद हुँदा सुरुमा उनले हामीमाथि दुर्व्यवहार गरेका हुन्, यो भिडियो भने काटेर एकपक्षीय भिडियो मात्रै सार्वजनिक भएको छ। छानबिनमा रहेका ट्राफिकको भनाइ उद्धृत गर्दै प्रवक्ता गिरी भन्छन्, तर सुरुमा नियम उल्लङ्घन गर्नेले नै दुर्व्यवहार गरेको भए समातेर प्रहरीको जिम्मा लगाउनु पर्नेमा त्यसो नगरी उनीमाथि कुटपिट हुनु ट्राफिक प्रहरीकै कमजोरी रहेको उनी बताउँछन्। घटना जे भए पनि ट्राफिक प्रहरीले कुटपिट गर्न मिल्दैन, समाएर जिम्मा लगाउनु पर्नेमा त्यसो नगरेको देखिएकाले छानबिन सकेर विभागीय कारवाही हुन्छ भन्दै प्रवक्ता गिरी भन्छन्। छानबिनमा रहेको भनिएको ट्राफिक प्रहरीको नाम भने सार्वजनिक गरिएको छैन। यो घटना गत 11 मङ्सिरको हो। काठमाडौँको सुन्धारा स्थित आकाशे पुलमुनि कुटपिट भएको थियो। केही महिनापछि मात्रै उक्त भिडियो सार्वजनिक भएको थियो। यतिन्जेल भिडियो सार्वजनिक नभएर अहिले हुनु पनि शंकास्पद भन्दै प्रहरीले छानबिन गरिरहेको छ। सार्वजनिक भिडियोमा 4 जना ट्राफिक प्रहरी देखिन्छ। उनीहरूबाट एक व्यक्तिलाई लडाएर कुटपिट गरेको देखिएको छ। बुट लगाएका ट्राफिक प्रहरीले ती व्यक्तिलाई निर्ममतापूर्वक अनुहारमै प्रहार गरेको देखिन्छ। कुटपिट गर्दै कागजपत्र भुइँमै फ्याँकेर एक ट्राफिक प्रहरी हिँडेको देखिन्छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। हिरासतका रुम पार्टनर धवल छुटेपछि रविन्द्र गल्न थालेका छन्। मेरो लागि पार्टी बलेन, निष्पक्ष अनुसन्धान गरिदिनुहोस् भन्दै प्रहरीलाई भनेका छन्। दर्शक महानुभावहरू, हिरासतका रुम पार्टनर धवल शमशेर राणा छुटेको 7 दिन भयो। गएको आइतबार हाजिरी जमानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद राणा उपचारका लागि भारत पुगिसकेका छन्। तर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हिरासतमै छन्। राणा छुटेपछि उनी कोठामा एक्लिएका हुन्। चैत 15 गते बेलुका राणा र मिश्रलाई प्रहरीले पक्राउ गरेर छुट्टा छुट्टै कोठामा राखेको थियो। मिश्रले आफूलाई अरू थुनुवासँग राखेपछि गुनासो गरे। हल्ला भएर साह्रै डिस्टर्ब भएको र सुत्न नसकेको गुनासोपछि प्रहरीले उनलाई राणाकै कोठामा सारिदिएको थियो। 20 दिनदेखि राणा र मिश्रसँगै बसेका थिए। अहिले त राप्रपाका नेताहरू पनि बिरलै जान्छन् मिश्रलाई भेट्न। धवल शमशेर रहुन्जेल अथवा हुन्जेल बाक्लै जाने राजेन्द्र लिङ्गदेन केही दिनदेखि परिसर गएका छैनन्। पहिले दिनदिनै जाने नेताहरूको पनि भेटघाट पातलिएको छ। हिरासतभित्र रहेका मिश्रले पार्टीले आफूलाई त्यति वास्ता नगरेको महसुस गर्न थालेका छन्। उनलाई भेटेका परिसरका प्रहरी अधिकारी भन्छन्, मिश्र सर पहिले जस्तो हुनुहुन्न। सुरुमा त उहाँ यो मुद्दा केही पनि होइन भने जस्तो गर्नुहुन्थ्यो, तर धवल छुटेपछि उहाँको बोली फेरिएको छ। अचेल अलि कमजोर महसुस गर्न थाल्नु भएको छ। आफूलाई पार्टीले पनि प्राथमिकता नदिएको गुनासो गर्नुहुन्छ। उनले गुनासो गरेको कुरालाई बल पुग्ने गरी राप्रपाका नेताहरू पनि माथिल्लो तहमा प्रहरी अधिकारीहरूसँग गफिन्छन्। पक्राउ परेको केही दिनमै पुगेका शीर्ष नेताहरूले सुरुमा मिश्र र राणालाई प्रहरी अधिकारीकै कार्यकक्षमा बोलाएर भेटाइदिन आग्रह गरे। प्रहरीले त्यसरी भेटाउन नमिल्ने बताएपछि मात्रै हिरासतमा झरेर भेटेका थिए। मिश्रलाई भेट्न अघि पार्टीका ती नेताहरूले आफूहरू एउटै पार्टीका नेताको हिसाबले मात्रै भेट्न पुगेको र मिश्रहरूले गल्ती चाहिँ त्यस दिन गरेकै बताउँथे। आफ्नो पार्टीको नेतृत्वमा नभएको प्रदर्शनमा सहभागी हुनु र त्यो पनि दुर्गा प्रसाई जस्तो नेतृत्वमा भएको प्रदर्शनमा सहभागी हुनु गल्ती भएको ती नेताले प्रहरीसँग बताएका छन्। त्यसकारण अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले मिश्रलाई भाउ नदिएको, मिश्रलाई भेट्न नगएको र आफ्नो बारेमा पार्टीले केही पनि नबोलेको भन्दै मिश्रले बताएका छन्। मेरा लागि पार्टी बनेन, निष्पक्ष अनुसन्धान गरिदिनुहोस् भन्दै प्रहरीसँग उनले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकार परिवर्तनको हल्ला चलिरहेका बेलामा सरकार ढल्ने बारेमा सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सोही प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताए। जब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री ओलीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको बैठकमा कंग्रेस सभापति देउवा थाइल्याण्डबाट आएसँगै गठबन्धन बारेमा छलफल गर्ने ब्रिफिङ गरेका थिए। तर सभापति देउवाले भने थाइल्याण्ड भ्रमणबाट शुक्रबार फर्किएसँगै सञ्चारकर्मीहरूसँग गठबन्धन सरकार पूरा समय चल्ने प्रतिक्रिया दिएका थिए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले शुक्रबार 2082 को माध्यमिक शिक्षा परीक्षा एसईका लागि रजिस्ट्रेसन फारम भराउने सूचना निकाल्यो, जसमा रजिस्ट्रेसन शुल्क 300 र विलम्ब शुल्क 600 बुझाउनु पर्ने सूचनामा बोर्डले जारी गरेको छ। रजिस्ट्रेसन शुल्क नलिने भनेर मन्त्रीस्तरीय निर्णय भएको हो। साथै प्रधानमन्त्रीको अध्यक्षमा बस्ने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले पनि रजिस्ट्रेसन शुल्क नलिने निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको हो, शिक्षा मन्त्रालयका एक अधिकारीले भने। तर अर्थ मन्त्रालयले स्वीकृत नगरेकाले रजिस्ट्रेसन शुल्क लिने निर्णय गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 10को रजिस्ट्रेसन शुल्क अर्थ मन्त्रालयको राजस्व खातामा जाने हो। यसअघि बोर्डबाट आगामी वर्ष सोच्न सकिने भनेर निर्णय भएको रहेछ। अब आगामी आर्थिक वर्षको बजेटमा नलिने व्यवस्था आयो भने निशुल्क हुन्छ। अहिले फाइल अर्थमा पुगेको हो तर स्वीकृत भएन, एसईका परीक्षा नियन्त्रक गणेश प्रसाद भट्टराईले भने। मन्त्रालयको उच्च अधिकारीका अनुसार यही शैक्षिक सत्रदेखि नै रजिस्ट्रेसन निशुल्क गर्ने निर्णय भएको हो। अर्थ मन्त्रालयले पनि गत सोमबारसम्ममा शुल्क नलिने निर्णय गरेको थियो। निवर्तमान मन्त्रीज्यूले पहल गरिरहनु भएको थियो। अर्थ मन्त्रालयले गत सोमबारदेखि नै निर्णय गर्ने भनेको विषय हो, तर आज एकाएक शुल्क लिने सहितको सूचना आयो। मन्त्रालयका ती अधिकारीले भने निवर्तमान मन्त्रीले गरेका निर्णय सबै उल्टाइयो। अर्थ मन्त्रालयले स्वीकृत नगरेकाले शुल्क लिने बाध्य भएको बोर्डको तर्क छ। बोर्डका अनुसार कक्षा 10बाट करिब 18 करोड राजस्व उठ्ने गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्न तत्कालीन मन्त्री विद्या भट्टराईले रजिस्ट्रेसन शुल्क नलिने निर्णय गरेकी थिइन्। उनले अघिल्लो शर्तमा नै लागू गर्न खोजेकी थिइन्, तर अर्थ मन्त्रालयकै कारण अबको सत्रबाट मात्र शुल्क नलिने गरी निर्णय गरेकी थिइन्। यद्यपि यसैको रजिस्ट्रेसन शुल्क नलिने पूर्व शिक्षा मन्त्रीको निर्णय भने उल्टाइएको छ। अब शुल्क लिने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुन अनन्तले प्रधानमन्त्रीको बेडरुमभित्र बिचौलिया पुगेको अभिव्यक्ति दिएकोमा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई धन्यवाद दिएका छन्। प्रतिनिधि सभा बैठकमा पार्टीको तर्फबाट सम्बोधन गर्दै पुनले थापालाई धन्यवाद दिएका हुन्। महामन्त्री थापाले गत वैशाख 2 गते काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुग्ने गरेको दावी गरेका थिए। सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नु भएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु भन्दै उनले भने। उनले यही कुरा आफूहरूले भन्दा सरकारबाट हट्दाको छटपटी भनिएको बताउँदै अहिले घर घर र सार्वजनिक मञ्चमा पनि बिचौलिया र स्वार्थ समूहको सरकार भनिरहेको बताएका छन्। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको लाइन लाग्ने हुन्छ भन्दै वर्षमान पुनले बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने अभिव्यक्ति बारम्बार किन दिँदै आएका छन् त? पछिल्लो समय नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको थाइल्याण्ड भ्रमणसँग जोडेर सरकार ढल्ने अभिव्यक्ति आए पनि देउवा स्वयंले त्यसको खण्डन भने गरिसकेका छन्। वैशाख 11 गते संसदीय दलको बैठकमा आफ्ना पूर्व प्रतिबद्धताबाट पछि हट्दै उनले पार्टी फेरि सत्तामा जानुपर्ने अवस्था आउन सक्ने संकेत पनि गरेका थिए। बैठकमा प्रचण्डले ओली सरकार ढल्न सक्ने आधार समेत प्रस्तुत गरेका थिए। नम्बर 1, पहिलो आधारका रूपमा उनले प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति सत्ता गठबन्धन दलभित्रै असन्तुष्टि बढिरहेको अवस्थालाई संकेत गरे। राजनीति, नियुक्ति, सरुवा बढुवा ओलीको हस्तक्षेपकारी नीतिप्रति कंग्रेसका शीर्ष नेताहरू नै सन्तुष्ट नरहेको उनको बुझाइ छ। कंग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री दुवा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू सरकारको कार्य सम्पादनप्रति सन्तुष्ट देखिएका छैनन्। महामन्त्री थापाले यस्तै अवस्था रहिरही सरकार नै छाड्न सक्ने चेतावनी दिएका छन्। गभर्नर नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री ओली र देउवाको स्वार्थ बाजिँदा पिचिलो बन्दै गएको छ। नम्बर 2, दोस्रो आधारमा सरकार विरुद्ध शिक्षक, कर्मचारी, चिकित्सकहरू सडकमा उर्लिएको विषयलाई प्रस्तुत गरेका छन्। झण्डै 3 सातादेखि शिक्षकहरू सडकमा विरोध गरिरहँदा समेत सरकारले उनीहरूको मागबारेमा सुनवाई गरेको छैन। यही बीचमा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइन्। भट्टराईको राजीनामापछि ओलीले रघुजी पन्तलाई मन्त्रीमा नियुक्त गरे पनि शिक्षकहरू वार्तामा बसेका छैनन्। चिकित्सकहरूले आकस्मिक सेवा बाहेक सबै काम ठप्प पार्ने चेतावनी दिएका छन्। लघुवित्त पीडितहरूको समेत समस्या समाधान हुन सकेको छैन। नम्बर 3, तेस्रो आधारमा आम नागरिकबीच लोकप्रिय रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई राजीनामा दिन बाध्य पारिएकाले ओली सरकार अलोकप्रिय भएको प्रचण्डको विश्लेषण छ। नम्बर 4, चौथो आधारमा सरकारले सुशासन, सामाजिक न्याय तथा समृद्धिको विपक्षमा सरकार लागेकाले जनस्तरमा आक्रोश र निराशा बढ्दै गएको सरकार अप्ठ्यारोमा परेको उनको बुझाइ छ। नम्बर 5, पाँचौं आधारमा छिमेकी मुलुकसँग ओली सरकारको सम्बन्ध बिग्रिएको प्रचण्डको बुझाइ छ। सरकार बनेको 10 महिनासम्ममा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमणको निम्तो नदिनु ओलीको कूटनीतिक असफलताको रूपमा उनले चित्रण गरेका छन्। यी लगायत संविधान संशोधनको मुद्दा, विपक्षी दलप्रति ओलीको दमन र अनुदारवादी नीतिका कारण गठबन्धन सरकार कमजोर हुँदै गएको माओवादीको निष्कर्ष छ र अहिलेको सरकार ढल्नेमा माओवादीका अध्यक्ष प्रचण्ड भनी ढुक्क देखिएका छन्। उनले यी 5 कारण देखाउँदै अहिलेको सरकार ढल्न सक्ने बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई अदालतको अवहेलनामा सर्वोच्च अदालतमा निवेदन पेश भएको छ। अदालतले लोकतन्त्र दिवसको अवसरमा आयोजित संवाद कार्यक्रममा सर्वोच्च अदालतले ढिल गरिरहेको छ, हान्दिउ हान्दिउ भनिरहेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको गरिमा र आस्थामा आघात पार्ने खालको रहेको भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, लबिमा उप्रेती र विशाल थापाको कारबाहीको मागसहित शुक्रबार निवेदन पेश गरेका हुन्। सर्वोच्च अदालतका एक अधिकारीले निवेदन दर्ता हुने वा नहुने बारेमा आइतबार मात्रै टुङ्गो लाग्ने बताएका छन्। आखिर के भनेका थिए महामन्त्री गगन थापाले? थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप लगाएका थिए। बिहिबार काठमाडौँमा आयोजित आजको लोकतन्त्र अवसर र चुनौती विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले भनेका थिए, अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयलाई 2-3 वर्षदेखि तलाई हान्दी भनेर लुकाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभई भन्छ, कहिले भोलि हेर्ने भन्छ। त्यसले अदालतको विश्वसनीयतामाथि प्रश्न गराउँछ। थापाले विवादित संवैधानिक नियुक्त भएका आयोगका कार्यान्वयन सकिन लागे पनि अल्झाएर राखेकोमा आपत्ति जनाएका छन्। एउटा संवैधानिक नियुक्ति भएको विषयमा आयोगका पदाधिकारीले गरेको काम र उनीहरूको कार्यविधि सकिन लागिसक्यो, अब त्यो ठिक थियो कि थिएन भन्ने कुरा नेपालको अदालतलाई चाहिँ 4 वर्षसम्म समय लाग्छ उनले भनेका थिए। त्यो पनि आइतबार हेऱ्यौं, पक्लास शुक्रबारसम्म भनेर अल्झाइरहेको छ। अदालतले डिल गर्यो, अब त्यसको विश्वसनीयता के रहन्छ? लोकतन्त्रमा अख्तियार अदालतमा संसद र पार्टीमाथि जनता संशय हुनु ठूलो समस्या भएको थाहा पाएको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने समाचार मन्त्री परिषदको निर्णय हुनुभन्दा पहिले नै सञ्चार माध्यममा आएको बताएका छन्। काठमाडौँमा राष्ट्रिय सुरक्षा आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभागीय स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मन्त्री परिषदको बैठक सकिनुभन्दा 18 मिनट अगाडि नै कुलमानलाई पदबाट हटाएको समाचार अनलाइन माध्यममा प्रकाशित भइसकेको बताए। उनले उक्त विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुरा गरेको बताएका छन्। उनले अनलाइनको समाचारदाता मन्त्री हो, प्रवक्ताले नभन्दै कसले भन्यो र यसलाई कारबाहीको विषयमा प्रधानमन्त्रीसँग कुरा राखेको समेत जिकिर गरेका छन्। उनले मन्त्री परिषदको बैठकमा मोबाइल बाहिर राखेर आउन मन्त्रीहरूलाई आग्रह समेत गरेको बताएका छन्। उनले मन्त्री परिषदको बैठकपछि कुलमान घिसिङलाई हटाएको सम्बन्धी सञ्चार माध्यममा गरेको कुराकानी भाइरल बनेको बताउँदै आफूले प्रश्न मात्रैको व्यङ्ग्य गरेको बताएका छन्। मन्त्री गुरुङले सञ्चार माध्यममा सूचना पुर्याउनेलाई अथवा पुर्याउने मन्त्रीलाई आफूले चिनेको समेत धारणा राखेका छन्। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभई मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताएका छन्। उनले तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्रमा दर्ता नभई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। नेपालमा मेसेन्जर, फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायत चलिरहेका छन्। यी सबै नेपालमा दर्ता हुनुपर्छ। यदि दर्ता भएन भने अब 7 दिनभित्र फेसबुक सहित यी सामाजिक सञ्जालहरूलाई बन्द गर्ने मन्त्री गुरुङले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टीका सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोध साधेको दोहोर्याएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संसदीय छानबिन समितिको निष्कर्ष र सिफारिस विपरीत 4 जिल्लामा फरक फरक मुद्दा र कानूनमा टेकेर मुद्दा लगाएको दावी गरे। उनले भने, चितवनका मतदाताले अगाध विश्वासका साथ दिएको जिम्मेवारी निर्वाह गर्न नपाओस् भन्ने लागेरै होला। सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर उहाँको सांसद पद निलम्बन गरियो। लोकतान्त्रिक राज्यले थुना बाहिरै रहेर मुद्दा लड्न पाउनेमा प्रोत्साहित गर्नुपर्ने हो, तर सरकार उहाँलाई जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। उनले पार्टी सभापतिलाई चैत 22 गते प्रहरीले गरेको पक्राउ कानून विपरीत रहेको दावी गरे। 22 गते पक्राउ गरेर 25 गते मात्रै थुनुवा पुर्जी दिएकाले सभापति लामिछानेको 2 दिन 3 रातको हिरासत स्वतः अवैध भएको बताएका छन्। उनले सरकारले मुलुकमा परिवर्तन गर्न खोज्नेहरूलाई छानी छानी अवरोध सृजना गर्ने काम गरेको जिकिर गरे। त्यसैगरी प्रतिनिधि सभा सदस्य डीपी अर्यालले शिक्षा, स्वास्थ्य, रोजगारी सृजना, विकास निर्माण र सुशासनलाई आधार बनाएर बजेट ल्याउन पनि सरकारलाई सुझाव दिएका छन्। शिक्षा स्वास्थ्यमा अधिक बजेट खर्च हुन्छ। रोजगारी सृजना, विकास निर्माण र सुशासनको सबैभन्दा बढी सार्वजनिक आकर्षण तय गर्छ। यी 5 कुरालाई आधार बनाएर बजेट बनाउन सरकारलाई सुझाव दिन्छु। उनले भने, नीति तथा बजेटले उत्पादन वृद्धि, कृषिमा आधुनिकीकरण, उद्योग र लगानी प्रवर्धन, सामाजिक न्याय र समावेशिता जस्ता क्षेत्रलाई पनि समेट्नु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सरकारप्रति कडा रूपमा प्रस्तुत भएका छन्। संघीय संसदको वर्षे बजेट अधिवेशनको पहिलो दिन दलीय आधारमा बोलेका उनले सरकार र प्रधानमन्त्री केपी ओलीमाथि प्रश्नको वर्षा गरेका छन्। सुरुवाती दिनबाटै वर्तमान सरकार बिचौलिया, दलाल तथा स्वार्थ समूहले बनाएको भन्दै आएकामा सरकारका एकपछि अर्का व्यवहारले आफूहरूको आरोप पुष्टि गरेको उनको भनाइ थियो। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका राजनीतिक नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको पुनले उल्लेख गरे। 10 महिनासम्ममा पनि सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण तथा प्रतिपक्षी दल वा नेतासँग इगो साध्ने बाहेक केही नगरेको उनले आरोप लगाएका छन्। पुनले कंग्रेस महामन्त्री गगन थापाले ढिलै भए पनि सत्य बोलेर आफूहरूले भन्दै आएको कुरा पुष्टि गरेको भन्दै धन्यवाद पनि दिएका छन्। र साथमा दर्शक महानुभावहरू, पूर्व राजालाई शक्तिमा फर्काउन तम्सिनेहरू प्रधानमन्त्री केपी ओलीको सहकर्मी र प्रिय पात्रहरू हुन् भन्दै वर्षमान पुनले बताएका छन्। प्रधानमन्त्री ओलीको अध्यक्षतामा सुशासन आयोग गठन भएकोमा पनि आश्चर्य प्रकट गर्दै पुनले अख्तियार र सम्पत्ति शुद्धिकरण जस्ता निकायले काम गर्न नसकेको वा ती संस्थाको औचित्य सकिएको भन्दै प्रश्न पनि उठाएका छन्। त्यसैगरी सांसद वर्षमान पुनले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति छानबिन गर्नुपर्ने पनि बताएका छन्। सरकार गठन भएको 10 महिनासम्ममा पनि सम्पत्ति सार्वजनिक नभएकामा उनले आपत्ति जनाए।
सत्तारूढ दल नेकपा एमाले देशमा देखिएका समस्याहरू पछिल्लो सरकारको कारण मात्रै नभएको जिकिर गरेको छ। पार्टीको तर्फबाट प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै सांसद गोकर्ण विष्टले समस्याहरू समाधान गर्ने गरी सरकार अघि बढेको बताएका छन्। देशमा यी उल्लेखित समस्या र चुनौती भन्दा बाहेक बहुआयामिक खालका समस्या पैदा भइरहेका छन्। केही समस्या विश्व अर्थव्यवस्थाका कारण छन् भने केही समस्या आन्तरिक कारण पनि छन्। विष्टले भने यी समस्याहरू केवल 9 महिनाको सरकारको अवधिमा पैदा भएका होइनन्। यी समस्याहरू लामो समयदेखि थुप्रिएका समस्याहरू सामना गर्ने गरी सरकार अघि बढिरहेको छ। तर चुनौतीका पहाडलाई केवल 9 महिनाको अभ्यास र कार्यान्वयनले परिणाममा पुर्याउन नसक्ने उनले बताएका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले दुई ठूला दल मिलेर बनेको केपी ओली नेतृत्वको सरकार राजनीतिक स्थिरताको लागि बनेको बताएका छन्। उनले भने यो सरकार गयो गयो भनेर निराशा र अस्थिरता पैदा गरिने प्रयास हुँदैछ, त्यसमा कुनै सत्यता छैन। दुई दलबीचको आपसी समझदारी र सहमतिको आधारमा अगाडि बढिरहेका छन्। कहीँ कतै समस्या छन् भने राजनीतिक संयन्त्रहरू छन्, असहमति भए त्यही नै समाधान खोजौं। उनले सरकार ढल्दैछ भनेर निराशा पैदा गर्ने काम कसैले पनि गर्न नहुने बताएका छन्। कंग्रेसका असन्तुष्ट नेताहरूलाई लक्षित गर्दै विष्टले भने कहिलेकाहीँ त यस्तो लाग्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट माथि उठौँ, गठबन्धन सरकारलाई मर्यादित ढङ्गले नै अगाडि बढाउँ भन्दै उनले बताए। गत चैत्र 20 गतेदेखि शिक्षा ऐन जारी लगायतका माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूलाई सरकारले आज पुनः वार्तामा बोलाएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई वार्तामा आउनका लागि फेरि पनि आज आह्वान गरेको छ। मन्त्रालयका अनुसार आज बिहान छलफल गर्न बोलाइएको हो। वार्ता र संवादका माध्यमबाट आन्दोलनरत शिक्षकका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको नेपाल शिक्षक महासंघलाई पत्राचार भए पनि कारणवश हिजो भेटघाट र छलफल पनि हुन सकेन। आज फेरि भेटवार्तामा बोलाएका छौँ भन्दै शिक्षा मन्त्रालयले बताएको छ। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबार अधिवेशनको पहिलो दिन दलीय आधारमा नेताहरूले सम्बोधन गरे। बजेट अधिवेशन भए तापनि कानून निर्माणलाई जोड दिनुपर्ने बताए। यस निम्ति आफ्नो तर्फबाट पहल गर्ने प्रतिबद्धता जनाए। अर्को बैठक आगामी आइतबार बिहान 11 बजे बस्नेछ। अधिवेशन अन्तर्गत गरिने काम कारबाही अन्तर्गत प्रतिनिधि सभाले पाक्षिक क्यालेन्डर समेत तयार पारेको छ। क्यालेन्डर अनुसार अबको बैठक वैशाख 14 र 15 गते बस्नेछ। त्यसपछि अर्को बैठक 16 गते बस्नेछ। त्यसपछि बस्ने वैशाख 19 गतेको बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रम संयुक्त सदनमा राष्ट्रपतिले प्रस्तुत गर्नेछन्। त्यसपछि 22, 23, 24, 25, 26, 28, 30 र 31 गते प्रतिनिधि सभाका बैठक बस्नेछन्। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले वैशाख 28 गते दिनेछन्। 28 गतेबाट नै प्री बजेट छलफल सुरु हुनेछ। बजेट अधिवेशनको पहिलो दिन नै संसदलाई शीर्ष नेताले उपेक्षा गरेका छन्। संसदलाई जनताका आवाजको प्रतिनिधित्व गर्ने थलो मानिन्छ। संसद बैठकमा राष्ट्रिय मुद्दाहरूमा बहस गरेर जनताको चाहना अनुरूप निर्णय लिन्छ। संसदको मुख्य जिम्मेवारी भनेको मुलुकका लागि कानुन निर्माण गर्नु नै हो। दर्शक महानुभावहरू, तर त्यही संसदको पहिलो बैठकमै प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको उपेक्षामा परेको छ भने पटक पटक शासन सत्ता सञ्चालन गरिसकेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड पहिलो बैठकमै अनुपस्थित भएका छन्। प्रधानमन्त्री ओलीले पनि बैठक सुरु हुनुभन्दा अगाडि केही अघि पूर्वनिर्धारित सम्बोधनको कार्यक्रम स्थगित गरेका छन्। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि उक्त बैठकमा उपस्थित भएनन्। यता अर्कोतर्फ सत्ता गठबन्धनमै रहेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि बैठकमा पुगेनन्। त्यसपछि भने अन्य दलका सांसदहरूले शीर्ष नेताहरूको चर्को आलोचना पनि गरेका छन्। बजेट अधिवेशनको पहिलो दिन नै संसदलाई शीर्ष नेताहरूले उपेक्षा गरेका छन्, संसदमा गएका छैनन्। राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफ्नो अभियान सफल बनाएर छाड्ने दावी गरेका छन्। तिनकुने घटनाका बारेमा सत्य तथ्य छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोग तथा नेपाल स्थित संयुक्त राष्ट्र संघको मानवाधिकार उच्च आयोगमा ज्ञापन पत्र बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। पत्रकार सम्मेलनमा सुवेदीलाई एक सञ्चारकर्मीले राजसंस्था फर्काउने आन्दोलन अगाडि बढाउनु भएको छ, एक दिनको आन्दोलन 3 दिन थला पर्नुभयो, कसरी हाँक्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। हेर्दै जानुहोस् न कसरी हाँकुला, तपाईँले यो बुढो मान्छे भनेर भन्नुभएको होला, धेरै बुढाले बुढेसकालमा ठूला ठूला काम गरेका छन्, यो मेरो अन्तिम इच्छा हो, उनले जवाफमा भनेका छन्। राष्ट्र संस्थाको पनि स्थापना, हिन्दू राष्ट्र नेपाल र यहाँको बहुदलीय प्रजातन्त्र, भ्रष्टाचार मुक्त समाज, त्यो पुरा होस् भनेर लागेको छु। म अब सक्षम छु, म यो सफल पारेरै छाड्छु भन्दै उनले बताएका छन्। साथै सुवेदीले आफूहरूले गर्ने सबै आन्दोलन शान्तिपूर्ण हुने जिकिर समेत गरेका छन्। शान्तिपूर्ण आन्दोलन हुन्छ, हामी मारकाट झै झमेलातिर लाग्दैनौँ, सुवेदीले भनेका छन्। अगर हामी माथि कसैले हात हाल्यो भने प्रतिकार गर्न तयार छौँ, त्यसैगरी नवराज सुवेदीले आन्दोलनका क्रममा सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप लगाउँदै संयुक्त राष्ट्रसङ्घमा ज्ञापन पत्र समेत बुझाएका छन्। सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घलाई नवराज सुवेदीले ज्ञापन पत्र बुझाएका हुन्। त्यसैगरी आफूलाई सरकारले बिना पुर्जी 24 दिनसम्ममा कडा सुरक्षा निगरानीमा राखेको समेत उनले बताएका छन्। जेठ 15 गते मध्यरातमा प्रहरी आफ्नो बेडरुममै घुसेर निदाइरहेका बेलामा फोटो खिचेको समेत उनले जानकारी दिए। केही दिन अगाडि नजरबन्दबाट मुक्त भएका सुवेदी पत्रकारमाझ प्रस्तुत भएर यस्तो बताएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकार र गठबन्धनमा कुनै पनि समस्या नआएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि मसला नपाएपछि सरकार ढल्ने भ्रमको खेती गरिरहेको टिप्पणी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यही खेती नगरिकन अरू कुनै राजनीतिक मसला नपाएपछि उहाँले गरिरहनु भएको खेती हो, सरकारमा कुनै समस्या छैन। उनले भने उहाँले भ्रम र भय सृजना त्यस प्रकारको परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो। प्रचण्ड फण्डा बाहेक कंग्रेस र एमालेको बीचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। सत्तारूढ दलहरूमा भ्रम र भय सृजना गर्न यस्तो परिस्थितिको निर्णयमा केन्द्रित भएको उनको आरोप छ। कंग्रेस र एमाले बीचको यो सत्ता सहयात्रा 2084 सम्ममै पुग्यो भने माओवादीलाई खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ भन्दै प्रचण्डले बुझ्नु भएको छ। त्यो चिन्ता र भयले गर्दा उहाँ बिहान उठ्ने बित्तिकै यो सरकार ढल्छ भन्नुभएको छ। उनले भने सुत्ने बेला ढल्छ भन्नुभएको छ। एकल बहुमतका लागि हामी 2084 कुर्छौँ। त्यति बेलासम्ममा कंग्रेस र एमाले बीचको सत्ता सहयात्रामा यही ढङ्गले अगाडि बढ्छ भन्दै उनले बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ताधारीको गलत आचरणले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षतामाथि कालो बादल मडारिएको बताएका छन्। हिजोबाट सुरु बजेट अधिवेशन अन्तर्गत प्रतिनिधि सभामा शुक्रबारको बैठकमा बोल्दै केसीले सत्तालीन दलहरूले आफ्नो आचरण सुधार नगर्दा लोकतन्त्र गणतन्त्रमाथि चौतर्फी हमला भएको बताएका हुन्। जनताको लामो सङ्घर्ष र ठूलो बलिदानपछि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता प्राप्त भयो। राजतन्त्रको कालमा सत्ताको रसस्वादन गरेकाहरूले त त्यसको विरोध गरिरहेकै हुन्छन्। अहिले हिजो लडेकै जनतामा पनि असन्तुष्टि देखिन्छ। उनले भने यसको मुख्य कारण सत्तासीनहरूको गलत आचरण हो। 2046 साल र 2062-63 को जनआन्दोलन दबाएकाहरूलाई कारबाही नहुँदा पनि तिनले टाउको उठाउन पाएको उनको भनाइ छ। सांसद केसीले भ्रष्टाचारीलाई सत्ताले संरक्षण गरिरहँदा पनि जनतामा आक्रोश बढ्दै गएको भन्दै उनले दलहरूले आफूलाई बदल्न जरुरी रहेको बताएका छन्। आफूले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई सत्ताले संरक्षण गरेको छ। यो लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि हो। आफैले यस्ता गतिविधि गरेपछि जनतालाई कसरी सम्झाउन सक्नुहुन्छ? त्यसैले आफूलाई बदल्न जरुरी भयो भन्दै उनले भनेका छन्। अध्यक्ष केसीले गणतन्त्रमाथि कालो बादल मडारिएको भन्दै रक्षा गर्न परिवर्तनकारी सबै दल एक ठाउँमा आउनुपर्ने धारणा समेत राखेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ताप्लेजुङमा विद्युतीय तारमा अल्झिएर बोलेरो दुर्घटना भएको घटनाको छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गरेका छन्। यही वैशाख 8 गते ताप्लेजुङ सदरमुकामबाट प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरतर्फ जाँदै गरेको ना 1 ज 3011 नम्बरको बोलेरो ताप्लेजुङको फुङलिङ नगरपालिका 10 को सेवारो चोकमा विद्युतीय तारमा अल्झिएर आगलागी भएको थियो। उक्त घटनामा 4 जनाको मृत्यु भएको थियो। यस घटनाबारेमा छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन भएको हो। विद्युत विकास विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर नूतन प्रकाश शर्माको संयोजकत्वमा समिति गठन गरेको ऊर्जा मन्त्रालयले बताएको छ। समितिमा मन्त्रालयका 2 जना प्रतिनिधि र पुल्चोक इन्जिनियरिङ क्याम्पसका 1 जना प्रतिनिधि सदस्य छन्। घटनापछि गम्भीर चासो व्यक्त राख्दै मन्त्री खड्काले तत्काल यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिए। समितिलाई दुईवटा कसरी, किन र के कारणले भयो भन्ने विषयमा विस्तृत विवरण सङ्कलन गरी प्रतिवेदन तयार पार्न कार्यदेश दिएको छ। साथै यस्ता दुर्घटना भविष्यमा दोहोरिन नदिने अपनाउनु पर्ने उपायहरू सुझाव स्वरूप पेश गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। त्यस घटनामा 4 जनाको मृत्यु भएको थियो। सर्वोच्च अदालतले मानसिक स्वास्थ्य प्रभावित मानिसहरूको पक्षमा अहिलेसम्मकै ऐतिहासिक र विस्तृत व्याख्यासहितको परमादेश जारी गरेको छ। मानसिक स्वास्थ्यको अवस्था भयावह बनिरहेका बेलामा सर्वोच्च अदालतले तिनै तहका सरकारले गरिनुपर्ने परिभाषित कामसहितको आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र नृपध्वज निरौलाले 2081 मङ्सिर 17 गते गरेको फैसलाको पूर्णपाठ शुक्रबार आएसँगै मानसिक स्वास्थ्यको क्षेत्रमा अब सरकारले वार्षिक बजेटमै कार्यक्रम राख्नुपर्ने भएको छ। मानसिक स्वास्थ्य क्षेत्रमा सक्रिय संस्था कोशिशका मातृका देवकोटाले हालेको रिटमाथिको फैसलामा न्यायाधीशले नेपालमा हालसम्म भएका मानसिक स्वास्थ्य क्षेत्रका नीति नियम भयावह बनिरहेको मानसिक स्वास्थ्यको अवस्था र संविधानले गरेको स्वास्थ्यको हक समेतलाई विश्लेषण गर्दै प्रभावितको पक्षमा ल्यान्डमार्क फैसला लेखेका छन्। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई विपक्षी बनाई हालेको रिटमा राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053लाई परिमार्जन समेत गरी वर्तमान संघीय व्यवस्था अनुकूल हुने नीति बनाउने सहितका आदेश भएको हो। दर्शक महानुभावहरू, फैसलामा बुँदागत रूपमा कसले के गर्ने भनेर निर्देशन दिएको छ। ती बुँदाहरू यस प्रकार छन्। नम्बर 1, तिनै तहका सरकारले मानसिक स्वास्थ्य सेवा शाखा खोल्नु। नम्बर 2, मानसिक स्वास्थ्य नीति जारी गरी निशुल्क उपचार गर्नु। नम्बर 3, मानसिक स्वास्थ्य संरचनालाई वार्षिक बजेट विनियोजन गर्नु। नम्बर 4, सबै अस्पतालमा मानसिक स्वास्थ्य स्वास्थ्यकर्मी अथवा परामर्शकर्मीको दरबन्दी। नम्बर 5, स्थानीय सरकारका सबै सेवामा मानसिक स्वास्थ्य थप्ने। नम्बर 6, मानसिक स्वास्थ्य प्रभावितलाई सामाजिक सुरक्षा र स्वरोजगारी दिने। नम्बर 7, अपरिष्कृत इसिटी थेरापी हटाउँदै हिंसा र यातना रहित उपचार। नम्बर 8, मानसिक स्वास्थ्य प्रभावितको मानवाधिकारको रक्षा गर्नु। यी मुख्य 8 बुँदामा सर्वोच्च अदालतले आदेश दिएको छ। यसबारेमा भने सरकारले अब के गर्ला त्यो भने हेर्न बाँकी नै छ। केही दिनदेखि देशका तराईका क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी देखिएको र आज पनि अत्याधिक गर्मी हुने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सुझाव दिएको छ। महाशाखाले विशेष बुलेटिन जारी गर्दै भनेको छ, मध्य प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा आज तातो लहर हिट वेभको सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। मौसम महाशाखाका अनुसार तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू जस्तै थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आदि हुन सक्छ। अन्ततः यसबाट बच्न निम्न उपाय अपनाउन सकिन्छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, चर्को घाममा बाहिर ननिस्किने, हल्का लुगा सुतीको कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोला पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउने र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्य कर्मीसँग सुझाव सल्लाह लिने यी उपायहरू तपाईहरूले अपनाउनुहोला। त्यसैगरी आज देशका कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम भने मुख्यतया सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा साथै कोशी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आज राति कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सम्पदामा राजनीति गर्न नहुने बताएकी छन्। अन्तर्राष्ट्रिय वैज्ञानिक समिति काठमाडौँ उपत्यका विश्व सम्पदा क्षेत्रको तेस्रो वार्षिक बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। सम्पदा क्षेत्रभित्र भूराजनीतिक नभई नेपाली नै सहभागी हुनुपर्ने उनको भनाइ थियो। भोलि समय बित्दै गइसकेपछि भूकम्प पश्चात कसले के के गरे भन्दा हाम्रो सम्पदा क्षेत्रभित्र जियो पोलिटिक्स होइन। उनले भनिन्, हाम्रो सम्पदा क्षेत्रभित्र हाम्रो सहभागिता हुनुपर्छ, हामीले गर्व गर्ने ठाउँ हुनुपर्छ, यो नेपालीले बनाएको हो भन्ने उदाहरण हुनुपर्छ भन्ने कुरामा सदैव जोड दिइरहेका छौँ। सम्पदा निर्माणमा नेपालीकै लगानी गर्न राम्रो हुने बताउँदै उनले सम्पदा संरक्षण गर्व गर्न लायक काम हुनुपर्ने बताइन्। सम्पदा निर्माणमा लगानी महानगरपालिकाको होस् वा सरकारको होस्, हामीले यो चाहिँ नेपाली आफैले बनाउनु पर्छ है, यसमा हाम्रो हरेक लगानी हाम्रो नेपालीकै हुनुपर्छ भन्दै उनले भनिन्। चितवनको भरतपुर महानगरपालिका 7 स्थित प्रेमबस्ती चोकमा भएको दुर्घटनामा परेर एक महिलाको मृत्यु भएको छ। भरतपुरतर्फ आउँदै गरेको ना 5 2644 नम्बरको जीपले सोही दिशाबाट आउँदै गरेको ना 44 प 1795 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर भरतपुर 6 इन्द्रपुरी बस्ने वर्ष 52 की लक्ष्मी वाग्लेको घटनास्थलमै मृत्यु भएको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी नरेश राज सुवेदीले जानकारी दिए। दुर्घटनापछि जीप सडकमै पल्टिएको थियो। पल्टेको उक्त बोलेरोले स्कुटरमा सवार महिलालाई समेत किचेको थियो। सो क्रममा महिलाको निधन भएको प्रहरीले जनाएको छ। जीप चालक भने प्रहरी नियन्त्रणमा छन्। दुर्घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिमा जे पनि हुन सक्ने बताएका छन्। गोर्खा बार्पा पुगेका प्रचण्डले गोर्खाबाट निर्वाचित भएको आफू प्रधानमन्त्री र सुरेन्द्र राज पाण्डे गण्डकी प्रदेशका मुख्यमन्त्री एकैपटक भएको स्मरण गरेका छन्। पाण्डे कंग्रेसबाट गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका हुन्। गत चुनावमा कंग्रेस र माओवादीबीच चुनावी गठबन्धन भएको थियो। प्रचण्डले भने गोर्खाबाट निर्वाचित भएका उहाँ मुख्यमन्त्री र म प्रधानमन्त्री सँगै बन्यौं। यहाँ फेरि केही काम बढाउने तयारी गर्दा गर्दा हामी दुईटा पार्टी दुईतिर भयौं। त्यसको समीक्षा त म अहिले गर्दैन। राजनीति हो, के के हुँदै जान्छ अहिले भन्न सकिँदैन, भोलि अर्कै पनि हुन सक्छ। उनले गोर्खाको विकासका लागि मुख्यमन्त्री पाण्डेसँग आफ्नो कुराकानी भइरहेको बताए। उनले थपे, गोर्खाको विकासको निम्ति सरकारमा सँगै भए पनि नभए पनि हामीले कसैलाई भेदभाव नगरी निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार काम गर्नुपर्छ भन्नेमा तयार छौँ। उहाँ र मैले गरेको चुनावी प्रतिबद्धता पूरा गर्न हामी तयार छौँ। उनले प्रचण्डले जनताको भावना अनुसार गोर्खामा काम गरेन भने आफूले अन्याय हुने भन्दै कामको फेहरिस्त समेत सुनाएका छन्।
बलात्कार आरोपमा फरार भएका सिन्धुलीको दुधौली नगरपालिकाका मेयर दिनेश अधिकारीले आफू विरुद्ध प्रहरीमा किटानी जाहेरी पर्नुअघि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग भेट गरेको पाइएको छ। माओवादीबाट निर्वाचित मेयर अधिकारी विरुद्ध पीडित युवतीले बिहिबार जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा बलात्कारको उजुरी दिएपछि उनी फरार भएका हुन्। त्यसअघि आरोपी अधिकारीले राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग भेटेर आफू विरुद्ध जाहेरी नलिन प्रहरीलाई दबाब दिन लगाएको स्रोतले जनाएको छ। स्रोतका अनुसार बुधबार सिन्धुलीबाट निर्वाचित सांसद राजन दाहालसहित बालाटार स्थित राष्ट्रिय सभा अध्यक्ष दाहालको निवासमा पुगेर मेयर अधिकारीले आफूलाई जोगाउन हारगुहार गर्दै प्रहरीलाई उजुरी नलिन दबाब दिन लगाएका थिए। यो घटना धेरै पुरानो भए पनि माओवादी नेताहरूले दबाबका कारण अधिकारी विरुद्ध प्रहरीले किटानी जाहेरी लिन मानेको थिएन। अधिकारीले आफूलाई जबरजस्ती करणी गरेर गर्भवती बनाएको र अहिले सन्तान समेत जन्मिएको भन्दै पीडित युवतीले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएपछि उनको कर्तुत सार्वजनिक भएको हो। राष्ट्रिय सभा अध्यक्ष दाहालसहित अन्य माओवादी नेताहरूले यस घटना गुपचुप राखेर मिलाउन धेरै प्रयास गरे पनि अन्ततः ती पीडित युवतीले न्यायको माग गर्दै अधिकारी विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएकी हुन्। उनले आफू विरुद्ध उजुरी नलिन राष्ट्रिय सभा अध्यक्ष दाहाल लगायत अन्य जिल्ला र केन्द्रीय तहका माओवादी नेता मार्फत प्रहरीलाई दबाब दिन लगाएका थिए। तर चौतर्फी विरोध र प्रमाणको रूपमा सन्तान रहेको दावी पीडित युवतीले गरेपछि सिन्धुली प्रहरी उजुरी लिन बाध्य भएको हो। यसबारेमा जानकारी लिन राष्ट्रिय सभा अध्यक्ष दाहालका स्वकीय सचिव विष्णु सापकोटा जुगलसँग सम्पर्क गर्दा उनले 2 दिन अघि राष्ट्रिय सभा अध्यक्षलाई भेट गर्न अधिकारी नआएको जिकिर गरे। 2 दिन अघि मात्रै नभई 2-4 महिना अघि समेत अधिकारी भेट गर्न नआएको दावी गर्दै उनले राष्ट्रिय सभा अध्यक्ष दाहाल बुधबार आफ्नो श्रीमतीको उपचारका लागि देश बाहिर रहेको समेत बताएका छन्। तर मेयर अधिकारीका अनुसार सहयोग युवराज दनुवारले भने बुधबारकै दिन सांसद राजन दाहालसहित मेयर अधिकारीले भेट गरेको तस्बिर फेसबुकमा सार्वजनिक गरेका थिए। उक्त तस्बिर मेयरकै सहयोगी दनुवारले फेसबुकमा सार्वजनिक गरेपछि सांसद राजन दाहालसहित सामूहिक भेट गरेको आधिकारिकता पुष्टि भएको हो। यसबारेमा प्रतिक्रिया लिन राष्ट्रिय सभा अध्यक्ष दाहालसँग सम्पर्क गर्दा प्रयास भने सफल हुन सकेन। 2069को स्थानीय तहको निर्वाचनमा माओवादीबाटै दुधौलीको मेयरमा निर्वाचित भएका अधिकारीलाई उम्मेद्वार बनाउन राष्ट्रिय सभा अध्यक्ष दाहालकै प्रमुख भूमिका रहेको पनि सिन्धुलीका एक माओवादीका नेता बताउँछन्। अवैध रूपमा नेपाल प्रवेश गरेको अभियोगमा चैत 16 गतेदेखि थुनामा रहेका 4 जना भुटानी शरणार्थी युवा शुक्रबार थुनामुक्त भएका छन्। सर्वोच्च अदालतले बिहिबारको आदेश अनुसार अध्यागमन विभागले उनीहरूलाई झापा पठाएको हो। हिजो 3:30 बजेको फ्लाइटबाट प्रहरीको साथ लगाएर झापा पठाएका छौँ, अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले भने उहाँहरूलाई अधिकारवादीको रहबरमा शरणार्थी शिविरमा पुर्याइएको छ। ढकालका अनुसार आशिष सुवेदी, सन्तोष दर्जी र अशोक गुरुङले दमकको बेलडाँगे शिविरमा बस्ने इच्छा गरेका छन् भने रोशन तामाङ मोरङको पथरी शनीश्वरे शिविरमा बस्नेछन्। उनीहरूकै सहजताका अनुसार बस्ने सुविधा दिएको उनले जानकारी दिए। बेलडाँगीमा रहने 3 जनाले दमक नगरपालिका भरि मात्रै हिँडडुल गर्न पाउनेछन् भने पथरीमा बस्नेले पथरी शनीश्वरी नगरपालिकाभरि आवतजात गर्न पाउनेछन्। सर्वोच्चले स्थान हद तोक्न भने अनुसार यसो गरिएको हो। शिविरमा रहँदा बस्दा यी 4 जना शरणार्थीहरूले हरेक 7 दिनमा नजिकको प्रहरी कार्यालयमा गएर भौतिक रूपमै उपस्थिति हुनुपर्नेछ। 28 दिनदेखि नेपाल प्रहरीको थुनामा रहेका भुटानी शरणार्थी युवाहरूलाई थुनामुक्त माग गर्दै आशिष सुवेदीका बुवा नारायण कुमार सुवेदीले बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। रुसी विदेश मन्त्री सर्गेई लाभारोभले युक्रेन युद्ध अन्त्य गर्न रुस अमेरिकासँग सम्झौता गर्न तयार रहेको बताएका छन्। यद्यपि केही तत्त्वलाई उचित रूपमा समायोजन गर्न आवश्यक रहेको उनले स्पष्ट पारेका छन्। अमेरिकाका राष्ट्रपति विश्वस्त छन् र म पनि विश्वस्त छु कि हामी सही दिशामा अघि बढिरहेका छौँ, उनले बीबीसीको अमेरिका सम्बन्ध सीबीएसलाई भने। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ रुस पुगेका छन् भने मस्कोमा उनले राष्ट्रपति पुटिनलाई भेटेर उनीहरूसँग वार्ता गर्न सक्ने खबर आइरहेको छ। युक्रेनको किभका मेयर भिटाली क्लिट्स्कोले रुससँगको कुनै पनि शान्ति सम्झौताको भागको रूपमा देशले आफ्नो भूभाग त्याग्नुपर्ने हुन सक्ने चेतावनी दिएका थिए। आफ्नो भूभाग नै गुमाएर रुससँगको शान्ति सम्झौता गर्ने सोचमा युक्रेन छैन, तर यही शर्तमा भए तापनि युद्ध विराम गराउने पक्षमा अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प रहेका छन्। बचत तथा ऋण कारोबार गर्ने सहकारीको केन्द्रीय संघ नेप्सकुनलाई बचत तथा ऋण कारोबारमा नेपाल राष्ट्र बैंकको मापदण्ड मात्रै होइन, सहकारी प्रतिस्थापन ऐनले समेत प्रतिबन्ध लगाएको छ। हालै संसदले प्रतिस्थापन विधेयक पास गरी सहकारी ऐनमा गरेको संशोधन लागू भएपछि नेप्सकुनले बचत गर्ने नपाउने भएको बचत पनि फिर्ता गर्नुपर्ने अवस्था सृजना भएको छ। प्रतिस्थापन ऐनले सहकारी ऐनको दफा 52मा संशोधन गरी सहकारी संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 10% सम्म हुन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै सहकारी संस्थाको सदस्यलाई प्राथमिक पुँजी कोषको 15% भन्दा बढी ऋण प्रवाह गर्न सकिने छैन भन्ने व्यवस्था पनि गरिएको छ। ऐनको यो प्रावधानका कारण नेप्सकुनले तत्कालै बचत लिन तथा ऋण प्रवाह गर्न नसक्ने अवस्था सृजना भएको हो। नेप्सकुनले गत आर्थिक वर्ष खराब कर्जा बापत प्रोभिजनिङ गर्नुपर्ने भन्दा 3 अर्ब 65 करोड 71 लाख रुपियाँ कम प्रोभिजनिङ गरी नक्कली नाफा देखाएको उसको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदनमै उल्लेख छ। प्रोभिजनिङ गर्नुपर्ने रकम नाफाबाट घटाउनु पर्नेमा त्यो नगरेपछि लेखा परीक्षकले विपरीत राय एडभर्स ओपिनियन पनि दिएको छ। विशेष गरी नेप्सकुनलाई बचत तथा ऋण कारोबारमा प्रतिबन्ध लगाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई आत्मसात गरी वार्ताबाटै शिक्षकहरूको समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले उक्त कुरा बताएका हुन्। साथै उनले नेपाल शिक्षक महासंघ वार्तामा बस्ने नै भएपछि पारदर्शी ढङ्गले जानुपर्ने अथवा जानु राम्रो हुने समेत बताएका छन्। उनले लेखेका छन्, महासंघ वार्तामा बस्ने नै भएपछि पारदर्शी ढङ्गले नै वार्ताको टेबलमा जानु राम्रो हुन्छ। आफ्नो तर्फको वार्ता टोलीको नाम सार्वजनिक गरेर नै वार्तामा बस्नु राम्रो हो। समस्याको समाधान खोज्ने हो भने वार्ता टोली भीमकाय बनाउनु भन्दा चुस्त दुरुस्त बनाउनु राम्रो हो। उनले शिक्षक महासंघकै सम्पर्क शत्रुले वार्तामा आउने शिक्षकको नाम शिक्षक मन्त्रालयलाई उपलब्ध गराएको भए पनि मन्त्रालयले नै वार्ता टोलीको नाम तय गर्यो भन्नु उचित नभएको उनले बताए। दुई पक्षबीचको यति हदसम्मको अविश्वास उचित नहुने उनको भनाइ छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकार र शिक्षकहरूबीच पटक पटक छलफल भए पनि माग सम्बोधन हुन सकेको छैन। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शिक्षकहरूले आन्दोलन स्थगित गरेर विद्यार्थीहरूको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिका लागि सघाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद महतले यस्तो बताएका हुन्। उनले शिक्षकका जायज र राज्यले थेग्न सक्ने मागहरू सम्बोधन गरिनुपर्ने समेत बताए। उनले विद्यालय शिक्षा ऐन टुङ्ग्याउन अझै केही समय लाग्ने भएकाले शिक्षकहरूले सहजीकरण गरिदिनुपर्ने बताएका छन्। उनले सरकारको तर्फबाट वार्ता गरेर तत्काल पूरा गर्न सकिने मागहरू पूरा गर्न र नसकिने विषयमा शिक्षकहरूलाई सम्झाउन जरुरी रहेको बताए। उनले भने, शिक्षकका जायज र राज्यले थेग्न सक्ने हामीले विगतमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विद्यालय शिक्षा विधेयकलाई छिटोभन्दा छिटो संसदबाट पास गरेर कानुनी रूप दिनुपर्छ। शिक्षक साथीहरूले विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार छ, त्यसमा सघाउनुपर्छ। केही समय विधेयक पारित गर्नका लागि लाग्छ। सरकारका तर्फबाट वार्ता गरेर अहिले तत्काल यी कुराहरू गर्न सकिन्छ। यी कुराहरू यसकारण गर्न सकिन भने तपाईहरूले पनि बुझिदिनु पर्यो भनेर समझदारी गरेर कार्यान्वयन गर्ने काम सरकारको तर्फबाट हुन्छ भन्दै उनले बताएका छन्। फरक प्रसङ्गमा बोल्दै सांसद महतले सरकारको ढल्ने कुरामा सत्यता नरहेको बताए। सरकार बनेदेखि नै सरकार ढल्ने कुरा भइरहेकै कारण यस विषयमा कुनै सत्यता नरहेको उनले स्पष्ट पारे। इक्वेडरको तट नजिकै 6.3 म्याग्निच्युडको भूकम्प गएको छ। युरोपेली भूमध्य सागरीय भूकम्प विज्ञान केन्द्र ESMC का अनुसार इक्वेडरको तट नजिकै शुक्रबार साँझ 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प 23 किलोमिटर 14.29 माइलको गहिराईमा रहेको EMSC जनाएको छ। भूकम्पबाट भवनहरू क्षतिग्रस्त भएका छन् भने हताहतको तत्काल कुनै पनि रिपोर्ट प्राप्त नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इक्वेडरको भूकम्पीय प्रकोपहरूको लामो र पीडादायी इतिहास छ। सन् 2013मा उत्तरी पेरु र दक्षिणी इक्वेडरलाई प्रभावित गरेको भूकम्पमा परी कम्तीमा 14 जनाको मृत्यु भएको थियो र घर, विद्यालय र स्वास्थ्य क्लिनिकहरू समेत ध्वस्त भएका थिए। 3 वर्षपछि 2016मा 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्पले कम्तीमा 77 जनाको ज्यान लिएको थियो भने 500 भन्दा बढी घाइते भएका थिए। फेरि इक्वेडरको तट नजिकै 6.3 म्याग्निच्युडको भूकम्प गएको छ। उक्त भूकम्पबाट धेरै क्षति भएको विवरण भने आउन बाँकी नै छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग भेट गरेका छन्। सो भेटमा पहलगाम आतंकवादी हमलामा एक नेपाली नागरिकको मृत्यु भएको प्रति नेपालका राजदूत मार्फत समवेदना व्यक्त गरिएको विदेश मन्त्री जयशङ्करले जानकारी दिएका छन्। साथै हाम्रा द्विपक्षीय सम्बन्धमा भएका विषयहरूबारेमा पनि छलफल गरिएको छ। विदेश मन्त्री जयशङ्करले एक्समा लेखेका छन्, आफूले विदेश मन्त्रीसँगको भेटमा पहलगाम घटनामा भएको क्षतिप्रति नेपाल सरकारका तर्फबाट समवेदना प्रकट गरेको राजदूत शर्माले बताए। सो घटनाको विरुद्धमा भारत सरकार र भारतीय जनतासँग नेपाल सरकार र नेपाली जनताको ऐक्यबद्धता रहेको जानकारी मैले गराएँ। राजदूत शर्माले भने, नेपालका प्रधानमन्त्री, विदेश मन्त्री तथा पूर्व प्रधानमन्त्रीहरूले प्रकट गर्नुभएको समवेदना तथा ऐक्यबद्धता बारेमा पनि जानकारी गराएँ। साथै विदेश मन्त्री जयशङ्करसँग अन्य द्विपक्षीय विषयमा पनि छलफल भएको उनले बताएका छन्।
नेपालकै 7000 मिटरभन्दा अग्लो हिमाल आरोहण गरेका व्यक्तिले मात्र सगरमाथा आरोहणको अनुमति पाउने गरी सरकारले पर्यटक विधेयक संसदमा दर्ता गराएको छ। आरोहको लामो लाइन लागेपछि केही समय यता विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न हिमाल आरोहणको अनुभव अनिवार्य गर्नुपर्ने माग उठ्दै आएको छ। हालको पर्यटन ऐन र नियमावलीमा भने सगरमाथा आरोहणका लागि आवश्यक अनुभवको विषयमा केही उल्लेख छैन। सगरमाथा चढ्न केही अनुभव चाहिन्छ भन्ने तर्क उठ्ने गरेको छ। पर्यटन विभागका निर्देशक हिमाल गौतमले हामीसँग भने, नयाँ विधेयकमा 7000 मिटरको हिमाल चढेको व्यक्तिले मात्र सगरमाथा चढ्न पाउने प्रस्ताव गरिएको छ। त्यसो गर्दा नेपालका अन्य हिमालहरू पनि प्रमोट हुन्छ। आरोहीले 8000 मिटर माथिका अग्ला हिमाल मात्र आरोहणका लागि रोज्न थालेपछि त्योभन्दा कम उचाइको हिमालमा आरोही बढाउन सरकारले यस्तो नीति लिएको हो। सरकारले नयाँ हिमालहरूमा पनि आरोहण खुला गरेको छ, तर आरोहीको चासो कम छ। गौतमले भने, अब नेपालका थप हिमालहरूको पनि प्रमोट हुनेछ। सगरमाथा आरोहण गराउने पायोनियर कम्पनी सेभेन समिट ट्रेकका प्रबन्ध निर्देशक थानेश्वर गुरागाईले अहिले सगरमाथा आरोहणका लागि कुनै पनि अनुभव नतोकिएको बताएका छन्। यद्यपि अब भने नेपालकै 7000 मिटरभन्दा अग्लो हिमाल आरोहण गर्नेले मात्र सगरमाथा आरोहण गर्न पाउने भएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले भन्सारको नाममा मधेस सरकारले लुट मचाएको बताएका छन्। बाराको सिमरनगढमा सिमरनगढ भन्सार नाकालाई सुचारू एवं स्तर वृद्धिका लागि आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले दुनियाँमाथि शासन गरेको र ऐतिहासिक राजनीतिक विरासत भएको सिमरनगढ आज सरकारको विभेदका कारण अन्यलमा अथवा ओझेलमा परेको बताएका छन्। भन्सार कानूनमा रहेको 45% कमिसनको व्यवस्था रहँदासम्ममा मधेसमा भइरहेको सरकारी लुटपाट छिनछोर नरोकिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यक्ष शाहले भन्सारको नाममा मधेसमा भइरहेको सरकारी लुट कहिले रोकिने भन्दै प्रश्न समेत गरेका छन्। प्रधानमन्त्रीजी, भन्सारको नाममा भइरहेको सरकारी लुटपाट कहिले रोक्नुहुन्छ? सम्पत्तिको हक संवैधानिक हक हो, तर तपाईहरूले त यहाँ लुट मचाउनु भएको छ। यही देशमा हत्याराको सम्पत्ति नखोज्ने, बलात्कारीको सम्पत्ति नखोज्ने, तर भन्सार नबुझाएकै कारण कसैको बुवा बाजेको सम्पत्ति पनि खोज्ने, यो कहाँको न्याय हो? आजपा अध्यक्ष शाहले प्रधानमन्त्री ओलीसँग प्रश्न गरे। देशमा लुट मचाएका लुटेराको सम्पत्ति सरकारले नखोज्ने, आयकर मूल्य अभिवृद्धि कर छल्ने, नबुझाउनेको सम्पत्ति सरकारले नखोज्ने, तर सीमामा बस्ने सोझा साझा नेपाली जनताको निजी सम्पत्ति सरकारले लुटिरहेको उनले बताएका छन्। गुल्मीको कालीगण्डकी गाउँपालिकाले शिक्षकहरूलाई 14 गतेदेखि अनिवार्य रूपमा विद्यालयमा उपस्थित हुन निर्देशन जारी गरेको छ। पालिका अध्यक्ष वेद बहादुर थापाले शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई वैशाख 14 गतेदेखि अनिवार्य रूपमा विद्यालयमा हाजिर हुन निर्देशन दिएका हुन्। पालिकाभित्र सबै विद्यालयहरूलाई परिपत्र गर्दै नेपाल शिक्षक महासंघको आह्वानमा भएको शिक्षक आन्दोलनले विद्यालयको पठन पाठनमा समस्या परेको जनाए। उक्त समयमा उपस्थित हुन नसक्ने शिक्षक तथा कर्मचारीहरूलाई राजीनामा दिने वा सरुवा प्रक्रिया अगाडि बढाउन निर्देशन जारी गरेका हुन्। महासंघको आह्वानमा काठमाडौँमा चैत 20 गतेदेखि सडक आन्दोलनमा हुँदै आएको विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित शिक्षक तथा विद्यालयका कर्मचारीहरू आन्दोलन गर्दै आएका छन्। शिक्षकहरूको आन्दोलनका कारण शैक्षिक गतिविधिहरू भने ठप्प भएका छन्। एप्पल कम्पनीले आगामी वर्षसम्ममा अमेरिकामा बिक्री हुने सबैजसो आइफोन भारतमा बनाउनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग व्यापार युद्ध सुरु गरेकाले एप्पलले भारतमा आइफोन उत्पादन बढाउन लागेको हो। अमेरिकामा वर्षमा 6 करोडभन्दा बढी आइफोन बिक्री हुन्छ, त्यसमध्ये धेरैजसो हाल चीनमा बन्छन्। चीनसँगको व्यापार युद्धका कारण 2026 को अन्त्यसम्ममा अमेरिकामा बिक्री हुने सबैजसो आइफोन भारतमा बनाउने लक्ष्य एप्पल कम्पनीले लिएको भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। त्यसको मतलब अहिले भारतमा भइरहेको उत्पादन बढाएर झन्डै दोब्बर पुर्याउनु पर्ने हुन्छ। ट्रम्पले अप्रिल 2 मा सबै देशलाई 10% भन्सार महसुल र प्रतिस्पर्धी देशहरूलाई उच्च रेसिप्रोकल महसुल लगाउने घोषणा गरेका थिए। ट्रम्पले 70वटा भन्दा बढी देशहरूलाई लगाएको पारस्परिक भन्सार भने 90 दिनका लागि रोके। ती देशहरूले अमेरिकी कर नीतिको विरोध नजनाएको, जवाफी भन्सार नलगाएको र छलफलका लागि तयार रहेको देखिएको भन्दै जुलाईको पहिलो सातासम्मका लागि रेसिप्रोकल भन्सार रोके। त्यतिन्जेलका लागि उनले सबै देशहरूलाई विश्वव्यापी 10% भन्सार दर मात्रै लगाए। चीनलाई लगाएको भन्सार दर भने नरोकेर पटक पटक पनि बढाएका थिए। यद्यपि अब एप्पलले अमेरिकामा बिक्री हुने सबैजसो आइफोन भारतमा बनाउने बताएको छ। पहलगाममा आतंकवादी हमलालाई लिएर भारतभर आक्रोश फैलिएको छ। भारतले पाकिस्तानी अभिनेता फवाद खानको फिल्म अबेर गुलाबको प्रदर्शनमा रोक लगाएको छ। यो तनावको बीच गायक अरिजित सिंहले आइतबार चेन्नईमा हुने भनिएको आफ्नो कन्सर्ट रद्द गरेका छन्। अर्का गायक अनिरुद्ध रविचन्द्रले आफ्नो हुकुम टुरको टिकट बिक्री पनि स्थगित गरेका छन्। अरिजितले इन्स्टाग्राम स्टोरीमा कन्सर्ट आयोजकको पोस्ट पुनः सेयर गरे, जसमा लेखेको थियो, एक महत्त्वपूर्ण अपडेट, हालैको सुखद घटना पहलगाम आतंकवादी हमलालाई ध्यानमा राख्दै कलाकारहरूसँगै आयोजकहरूले 27 अप्रिल आइतबार चेन्नईमा हुने कार्यक्रम रद्द गर्ने निर्णय गरेका छन्। टिकट किनेकाले पूरा रकम फिर्ता पाउनेछन्। परिस्थिति बुझ्नु भएकोमा धन्यवाद। अरिजित मात्र होइन, सङ्गीतकार तथा गायक अनिरुद्ध रविचन्द्रले पनि बेङ्गलुरुमा हुकुम टुरको बिक्री टिकट स्थगित गरेका छन् भने उनले यसबारेमा इन्स्टाग्राममा जानकारी दिएका छन्। उनले लेखे, पहलगाममा भएको दुखद घटनाले हामीलाई सबैलाई स्तब्ध बनाएको छ। हाम्रो प्रार्थना र गहिरो समवेदना पीडितहरू र उनीहरूका परिवारसँग छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आगामी मे महिनामा थाइल्यान्डमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोली घोषणा गरिएको छ। क्यानले घोषणा गरेको 24 सदस्यीय नेपाली टोलीमा इन्दु वर्मा कप्तान रहँदा पूजा महतोलाई उपकप्तानको जिम्मेवारी दिएको छ भने यसअघि उपकप्तान बिन्दु रावल थिइन्। एसिया छनौटका शीर्ष दुई टोली विश्व छनौटमा पुग्नेछन् भने एसिया छनौटमा नेपाल सहित 9 टोलीले भाग लिँदैछन्। छनौटमा नेपाल समूह बीमा छ। यो समूहमा नेपाल सहित हङकङ र बहराइन छन्। समूहको शीर्ष टोलीले फाइनल राउन्ड खेल्नेछ भने फाइनल राउन्डमा 3 टोलीबीच प्रतिस्पर्धा हुँदा शीर्ष दुई विश्वकप छनौटमा पुग्नेछन्। विश्वकप छनौटमा 10 टोली भिड्नेछन्। 10 मध्ये 4 टोली सन् 2026मा इङ्ल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकपमा छनौट हुनेछन्। त्यसैगरी नेपाली टोलीमा इन्दु वर्मा कप्तान, पूजा महतो उपकप्तान, Rubina Chhetri, Bindu Rawal, Rajmati Airi, Manisha Upadhyay, Kabita Joshi, Ruby Poddar, wicket keeper Shabnam Rai, Riya Sharma, Samjhana Khadka, Roma Thapa, wicket keeper Ishwari Bista रहेका छन्। नेपाली क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुगेका छन्। उनी शुक्रबार बेलुकी एयर इन्डियाको विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघका पदाधिकारीले स्वागत गरे। गत 15 चैतमा टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका उनी नियुक्त भएको करिब एक महिनापछि नेपाल आएका हुन्। यसबीचमा हङकङमा भएको 4 देशीय T20I श्रृङ्खलामा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल प्रशिक्षक तोकिएका थिए। 56 वर्षीय लको पदावधि अप्रिलदेखि 2 वर्षका लागि हुनेछ। गत जनवरीमा यसअघिका प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता सकिएको र नवीकरण समेत नभएको अवस्थामा रिक्त रहेको पदमा आवेदन पश्चात विभिन्न प्रक्रियाहरू पूरा गर्दै स्टुअर्टको इन्ट्री भएको हो। आजदेखि लको उपस्थितिमा माथिल्लो र तल्लो मूलपानी क्रिकेट मैदानमा नेपाली टोलीको कोर क्याम्प पनि सुरु हुँदैछ। अनुभवी प्रशिक्षक लले श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य समेत रहेका थिए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षण गर्ने उनी दोस्रो अस्ट्रेलियन हुनेछन्। यसअघि सन् 2021मा डेभ बाटमोर नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका थिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। बारम्बार छाती दुख्नुका 12 कारण के के हुन्? यसको उपचार कसरी गरिन्छ? यसको उपचार कसरी सम्भव हुन्छ? शरीरका अन्य अङ्गहरूमा धेरै प्रकारका दुखाइहरू हुन्छन्, जस्तै तीव्र, हल्का, तुरुन्तै निको हुने वा बारम्बार हुने दुखाइ। यी दुखाइको समस्या कहिलेकाहीँ हुन्छ भने खासै समस्या हुँदैन, तर यदि एउटै दुखाइले बारम्बार सताउन थाल्यो भने चिन्ताको विषय हुन सक्छ। छाती दुख्ने समस्यालाई मानिसहरूले प्राय एसिडिटीका कारणले गर्दा दुखेको होला भनेर व्यवस्था गर्छन्, तर बारम्बार छाती दुख्ने समस्यालाई व्यवस्था गर्नु हुँदैन। बारम्बार छाती दुख्नुले धेरै प्रकारका शारीरिक समस्याहरूलाई संकेत गर्छ। बारम्बार छाती दुख्ने समस्या छातीसँग मात्र नभई फोक्सो र पाचन प्रणालीका जस्ता शरीरका विभिन्न अङ्गहरूसँग सम्बन्धित समस्याका कारणले पनि हुन सक्छ। छाती बारम्बार दुख्नुका कारणहरू यस प्रकार छन्। नम्बर 1, हृदयघात। जब मुटुको तन्तुमा रगत प्रवाह अवरुद्ध हुन्छ, यस्तो अवस्थामा छाती दुख्ने समस्या सुरु हुन्छ। यस्तो भएमा बेला बेलामा छाती दुख्ने समस्या हुन सक्छ। यो छातीमा प्लक वा रगत जम्ने समस्याको कारणले हुन्छ। यस समयमा व्यक्तिले बारम्बार छाती दुखेको अनुभव गर्नुका साथै बेचैनी पनि महसुस गर्न सक्छन्। नम्बर 2, एन्जाइना। एन्जाइना एउटा यस्तो अवस्था हो जसमा मुटुका तन्तुहरूले आवश्यक मात्रामा रगत प्राप्त गर्न सक्दैनन्। यो मुटु रोगको सबैभन्दा सामान्य लक्षण हो वा यसले हृदयघातको संकेत पनि गर्न सक्छ। यद्यपि एन्जाइनाको अवस्था तब मात्र सुरु हुन सक्छ जब धेरै कडा परिश्रम गरिन्छ। यदि एन्जाइनाको समस्या छ भने व्यक्तिलाई बारम्बार छाती दुख्ने, हात र ढाड दुख्ने हुन थाल्छ। नम्बर 3, पेरिकार्डाइटिस। मुटु ढाक्ने वरिपरिको तन्तु सुनिने समस्यालाई चिकित्सकीय भाषामा पेरिकार्डाइटिस भनिन्छ। यसका धेरै कारणहरू हुन सक्छन्, जस्तै संक्रमण, अटोइम्युन अवस्था र हृदयघात। पेरिकार्डाइटिसको अवस्थामा सुत्दा वा सास फेर्दा पनि असुविधा महसुस हुन्छ। यस्तो अवस्थामा बारम्बार छाती दुख्ने समस्या पनि महसुस हुन सक्छ। Number 4, gastroesophageal reflux. Gastroesophageal reflux पाचन प्रणालीसँग सम्बन्धित समस्या हो जसमा पेटको एसिड खाद्य नलीमा पुग्छ, जसका कारण यसले छाती पोल्ने, असुविधा हुने वा केही अवस्थामा छाती दुख्ने जस्ता समस्याहरू निम्ताउन सक्छ। खाना खाँदा वा सुत्दा बिरामीको असुविधा अझ बढ्न सक्छ। नम्बर 5, अल्सर। पेटमा अल्सर ब्याक्टेरियाको संक्रमण वा बुफ्रेन, ब्रुसिट, फ्लेक्सन जस्ता औषधिका सेवनको कारणले हुन सक्छ। पेटमा अल्सरको समस्यामा मध्य छाती र नाइटो वरपर दुखाइ हुन सक्छ। दुखाइको समस्या केही खाएपछि वा खाली पेट दुवैमा हुन सक्छ। साथै अल्सरका कारणले बारम्बार छाती दुख्ने समस्या पनि उत्पन्न हुन सक्छ। नम्बर 6, चोटपटक। दुर्घटनाको कारणले चोटपटक लाग्दा र व्यायाम गर्दा वा मांसपेशीलाई जोड पर्ने गतिविधि गर्दा मांसपेशी तन्किन्छ। यस्तो अवस्थाले पनि छातीमा पीडा निम्ताउन सक्छ। नम्बर 7, निमोनिया। फोक्सोसँग सम्बन्धित समस्या निमोनियाको मुख्य कारण संक्रमण हो। निमोनियाले ज्वरो आउने, चिसो लाग्ने, सास फेर्न गाह्रो हुने वा बारम्बार छाती दुख्ने हुन सक्छ। नम्बर 8, पित्त थैलीको पत्थरी। पित्त थैलीको समस्या भएका व्यक्तिहरूलाई पनि बारम्बार छाती दुख्ने समस्या हुन सक्छ। सामान्यतया पित्त थैलीको पत्थरीको कारणले वा यसको सुरुवाती चरणमा पेटको माथिल्लो भागमा दुखाइ महसुस हुन्छ, तर बिस्तारै यो दुखाइ काँध वा छातीको हड्डीमा पनि फैलिन्छ। नम्बर 8, प्यानिक अट्याक। बिना कुनै कारण तनावपूर्ण अवस्था र डरलाग्दो घटनाको कारणले प्यानिक अट्याक हुन सक्छ। प्यानिक अट्याक हुँदा पनि छाती दुखेको अनुभव हुन सक्छ। नम्बर 9, कोस्टोकन्ड्राइटिस। जब संक्रमण, चोटपटक वा पातको कारणले करङ र छातीको हड्डी सुनिन्छ, ती अवस्थालाई कोस्टोकन्ड्राइटिस भनिन्छ। कोस्टोकन्ड्राइटिसको समस्या स्तनको हड्डीको बायाँ भागमा हुन्छ र यो सुविधा गहिरो श्वास लिँदा वा खोक्दा अझ बढ्छ। यही कारणले बिस्तारै छाती दुख्ने समस्यालाई पनि निम्ताउन सक्छ। नम्बर 11, पल्मोनरी एम्बोलिज्म। शरीरको अन्यत्र बनेको रगतको ढिक्का फोक्सोमा जम्मा हुँदा पल्मोनरी एम्बोलिज्म हुन्छ। यस्तो अवस्थामा सास फेर्न गाह्रो हुने, छाती दुख्ने र मुटुको धड्कन पनि सामान्य भन्दा छिटो हुन सक्छ। पल्मोनरी एम्बोलिज्मको समस्याले इमर्जेन्सी अवस्थाको संकेत गर्छ। त्यसैले यदि मुटुको धड्कन छिटो वा श्वास प्रश्वासमा समस्या भयो भने सकेसम्म चाँडो डाक्टरसँग परामर्श लिनुपर्छ। नम्बर 12, फोक्सोको क्यान्सर। फोक्सोको क्यान्सरका बिरामीहरूले खोक्दा वा गहिरो श्वास लिँदा बारम्बार छाती दुख्ने अनुभव गर्न सक्छन्। बारम्बार हुने छाती दुखाइका उपचार कसरी गरिन्छ त? धेरै कारणले बारम्बार छाती दुख्ने गर्छ। यस्तो अवस्थामा डाक्टरले निम्न उपचार गर्न सक्छन्। नम्बर 1, दुखाइ र सुनिने समस्या कम गर्न बुफ्रेन, ब्रुसिट, फ्लेक्सन जस्ता औषधिहरूको प्रयोग गरिन्छ। नम्बर 2, छाती दुखाइ र रक्तचाप कम गर्न औषधि दिइन्छ। नम्बर 3, यदि समस्या उच्च रक्तचापको हो भने रक्तचाप कम गर्ने औषधि दिइन्छ। नम्बर 4, रक्तनलीहरूलाई आराम दिने वा फैलिएका रक्तनलीहरूलाई कम गर्न नाइट्रोग्लिसरिनको सेवन सिफारिस गरिन्छ। नम्बर 5, रगत जम्ने समस्याबाट पीडित मानिसहरूलाई रगत पातलो गर्ने औषधि दिइन्छ। नम्बर 6, कोलेस्ट्रोलको स्तर कम गर्न स्टेटिन प्रयोग गरिन्छ। नम्बर 7, अवरुद्ध वा साँघुरो धमनीहरूको समस्यामा बाइपास सर्जरी गरिन्छ। नम्बर 8, पेरिकार्डाइटिस वा प्लुरिसीको अवस्थामा मुटु ढाक्ने वरिपरिको झिल्ली शल्यक्रिया गरी हटाइन्छ। नम्बर 9, फोक्सोमा रगत जमेको अवस्थामा क्याथेटरको सहायताले हटाउने प्रक्रिया अपनाइन्छ। नम्बर 10, पित्तथैलीको समस्या हटाउन पनि शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। बारम्बार छाती दुख्ने समस्याबाट कसरी बच्ने त? दैनिक स्वस्थ आहारको सेवन गर्ने, सन्तुलित शरीरको तौल कायम राख्ने, तनावबाट बच्ने, नियमित व्यायाम गर्ने तर आवश्यकता भन्दा बढी व्यायाम नगर्ने, मदिरा र धुम्रपान नगर्ने। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।